सबैजनाले हेर्नु होला ल, हाम्रो त घरमा केरा बोटमै केरा पाकेछ है। अर्को पनि छ, अर्को घरि नि, तर यो घरि चाहिँ पाकेछ। ल चाहिए अरू पनि छ, अब खाने भए सम्पर्क गर्नु होला। एकदम अर्ग्यानिक बोटमै फले। यहाँ सबैजना खानालाई बस्या, हामी सबैजना बसेका छौँ। अब खाने हो, अब पाकेको छ, अब बिस्तारै फेरि पाक्छ होइन, अहिले घरिमै पाकेछ।
पाक्नु पर्यो नि त, अब एउटा दुईवटा कुटेर पाएको।
त्यही त, अब खाने हो। हाम्रो तुमलिङटारमा त यसरी पाकेको पो छ त, केरा त यसरी पाक्छ त बोटैमा। आमा छोरामा फेदैमा बसिरहेको छौँ। मेरी बहिनी उहाँ घरमा आउँछ भन्दैछ। साइली भाउजू यहाँ हेर न, एक बुढी घाँस काट्न जाने। ए ल, केरा धनी चाहिँ यहाँ हुनुहुन्छ। ए केरा धनी, केरा रोप्ने मान्छे,
आन्टीले आफैले पो रोप्नु भएको त।
त्यही त, केरा रोप्ने मान्छे, केरा फलाउने मान्छे।
हो त अनि।
ल
एलीको बिहामा सानो बिरुवा फालेको थियो अरे, यसो गाड।
हाम्रो सब्जीबारी लिची फुल्न थालेको छ। हाम्रो लिचीको बोट लिची फुल्न थालेको छ। छिमाभाउजूको दुईटा पाखराको पाठा कुद्यो। हाम्रो आँपको बोट, आँप पनि फुल्न थालेको छ। हो बडा हो, एकदम हुँदैन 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 हो नि, बिरामी भइहालिन्छ नि। गीताको घर यता नि चिया खान बोलाउने गीताले। अब म चिया नखाने धेरै, हामी सन्जय ड्युटी जान लागि है त। धेरै चाहिँ उखु लगाइएको छ यसपालि हाम्रो गाउँमा, मेरो गाउँमा। सुषमा घर है फुलै फुल रोपेको छ सुषमाले। अब होइन, राम्रो छ, यस्तै त हो नि। आउन लागेछ सुषमाले। हाम्रो त यस्तोमा पो पकाइन्छ है जाडोमा त। आज चाहिँ म पनि यो सुप खान्छु मागेर सुषमा बुहारीसँग। कति धेरै दुःख थियो हाम्रो गाउँमा, पहिले पानी थिएन र तरकारीको, तर अहिले त तरकारी त कति खाऊ खाऊ ल,
तरकारी खाऊ, मकै
ए मकै खाऊ, तरकारी खाऊ, कति खाऊ खाऊ। हाम्रो त अहिले त सुषमाले यहाँ तेल लाउँदै कति दुःख थियो नि पहिले त तरकारीको त।
परबार तरकारी हप्तै पछि कति किन्नु पर्थ्यो है।
अहिले त अब तरकारी कसले खाइदिएछ हाम्रो।
अहिले पहिले त आमामा पहेँलो साग छ्या, अहिले पनि सम्झिँदा मलाई वाक्क आउँछ हौ।
अहिले त तरकारी
पहेँलो सागको त कति दुःख थियो नि पहिले, अब कहाँ यस्तो थियो र।
धेरै दुःख थियो हाम्रो त यहाँ त।
हात कामेको
हिजो भाषण गर्दा एउटा मान्छे
फेरि अलि हेर्ने को होला बोल्ने भन्छ, हामी चाहिँ यहाँ बुहारी
बोल्न लाउँछन् कति अप्ठ्यारो लागेर नि।
नगर्नु अहिले तारा दिदी।
त्यही त जस्तो।
ए कति तुमलिङटारमा सिँचाइको पानी धेरै दुःख थियो पहिले। खानेपानी त खोलाबाट बोक्नु पर्थ्यो। अब अहिले भने सब्जी बारीमा लाउने पानी सुद्धा नि यसरी फिर्केमा लाउन गरी आउँछ सिँचाइको पानी। घाम लाग्दाखेरि यस्तरी आउँछ। ल सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो तरकारी बारी।